दर्शकबिनहरू नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ म यो तिहारको प्रसङ्गमा एउटा कुरा गर्न, गफ गर्न यहाँहरू समक्ष आएको छु। मैले चाहिँ भ्लग प्राय अपलोड गर्ने यहाँहरूलाई अनि मेरो पर्सनल लाइफको भिडियोहरू प्रस्तुत गर्ने भनेर यो च्यानल खास मेन अब्जेक्टिभ राखेर खोलेको, तर कारणवश अब त्यो डेली अपडेट गर्न सकिएन क्या, मैले चाहिँ सक्दै नै सकिनँ। अनि उता सकिला राई युट्युब च्यानल छ अर्को हाम्रो, त्यो सकिला राई युट्युब च्यानलको लागि नै भिडियो सुट गर्न होइन, त्यसको कामकाज गर्दाखेरि एकदमै समस्या भएको हुनाले त्यहीँ नै फुर्सद हुँदैन। त्यही भएकोले गर्दा यस च्यानलमा चाहिँ मैले अब तपाईँहरूलाई मेरो पर्सनल लाइफमा भएका कुराहरू, मैले भोगेका जाने बुझेका कुराहरू यहाँहरूलाई सेयर गर्नको लागि स्पेसली अब नेपाली भाषी अडियन्सहरूलाई मात्रै फोकस गर्दैछु। जो जो इन्टरनेसनल अडियन्सेसहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब भाषा बुझ्नुहुन्न होइन, यदि गुगल ट्रान्सलेट गरेर बुझ्नुभयो भने thank you होइन, अब त्यो छैन रहेछ भने अब बिस्तारै नेपाली भाषालाई पनि फेसिलिटी देला। तिहारको प्रसङ्गमा मैले एउटा तपाईँहरूलाई मेरो सानो कुरा यहाँलाई सेयर गर्न गइरहेको छु, ताकि त्यो चाहिँ मैले भोगेको कुरा लगभग आजभन्दा 10 वर्ष अगाडिको कुरा होइन, जुन बेला चाहिँ मैले बिए पनि गरेको थिइनँ होइन, मेरो करियरको एकदमै मध्य बिच भागमा आइपुगेको थिएँ म पढ्दाखेरिको समयमा। अनि त्यो बेला के भएको थियो भने म यहाँबाट पढ्नलाई भनेर भोजपुर बहुमुखी क्याम्पस गएको थिएँ। पार्ट टाइमली मैले कहिलेकाहीँ मात्रै क्लास लिन्थेँ, म अरू जस्तो रेगुलर क्लास लिन पाइनँ क्या। त्यस बेला म किन पाइनँ भन्दाखेरि अब थोरै भए पनि रोजगारीको सिलसिलामा म काम गर्नुपर्ने भएको थियो होइन। आफ्टर एसएलसी 2062 सालबाट मैले टिचिङ फिल्डमा अथवा टिचिङ पेसामा संलग्न छु आजसम्म कन्टिन्यू होइन। गभर्मेन्ट जब होल्डर भएको चाहिँ 2071 सालबाट हो। अनि 2062 सालको कार्तिक 1 गतेबाट म एपोइन्टमेन्ट लिएर त्यस बेला पर मन्थ मलाई 2000 रुपियाँ दिनुहुन्थ्यो होइन स्यालेरी। 2000 रुपियाँबाट मैले सुरु गरेर आजसम्म कन्टिन्यू छ मेरो यो टिचिङ यात्रा होइन, शिक्षण पेसाको यात्रा चाहिँ। अनि यो तिहारको समयमा तिहारभन्दा केही अगाडि र केही पछाडि भनेको दसैँको बिचको ग्यापमा चाहिँ उता कलेजहरू बिदा भएको थिएन त्यस बेला। अनि त्यस बेला 2-3 दिन भए पनि म क्लास लिन जाउँ न भनेर गएको थिएँ। अनि यता स्कुल चाहिँ बिदा भएको थियो होइन, अहिले जुन स्कुलमा म काम गरेको थिएँ त्यही स्कुलमै हो त्यो जागिरको कुरा चाहिँ। अनि जाँदाखेरि अब के भयो भने यहाँबाट म भोजपुर पढ्ने सोच राखेर पर्सनल स्टडी गर्दै परीक्षा दिँदै थिएँ। आइए सेकेन्ड इयरको कुरा हो यो होइन, म intermediate of arts second year दोस्रो वर्ष पढ्दै गर्दाको कुरा। त्यस बेला भोजपुर कलेज खुल्ने भन्ने सूचना पाइयो। अहिले यस्तो फोनको सुविधा पनि थिएन साथीहरूलाई सोद्धाखेरि। अनि पठन पाठनको लागि औपचारिक रूपमा म क्लास लिन गएँ। यहाँबाट बिहानै उठेर गइयो दर्शकवृन्दहरू, खाजा छैन होइन, अहिले यस्तो प्रशस्ति खाना पनि थिएन। अनि त्यस बेलाको खाजा अब गाउँमा जे जे हुन्छ त्यही त्यही मात्रै, अनि त्यो पनि कसले बनाइदिने होइन, आफै नै बनाउनु पर्थ्यो। अब आमाहरू बाबाहरू प्रायः काममै बिजी व्यस्त, बिहानै उठेर अहिले जुन काम हामीले गर्दैछौँ नि पत्कार, तैँले तपाईँहरूलाई कहिलेकाहीँ देखाउँदैछु होइन, पत्कार सोहोर्नेदेखि लिएर दाउरा काट्ने, विविध यावत कुराहरू, गाईलाई घाँस काट्ने, भैँसीलाई घाँस काट्ने होइन, यस्तै समस्या हुन्थ्यो। अनि आफै गर्नुपर्ने। र बिहान यहाँबाट म उठेर खाजै नखाइ हिँडेँ यहाँबाट। अनि अस्ति तपाईँहरूलाई देखाएको जुन बाटो थियो होइन, यो पिखुवाको बाटो तपाईँहरूलाई होइन, लगभग 6 वर्ष 7 वर्ष पछाडि हिँडेँ भन्ने बाटो, त्यो बाटो हुँदै गइयो गइयो दर्शकवृन्दहरू गइयो, दुःख यस्तै थियो होइन। बाटोतिर पानी खाइयो बिहान, यहाँबाट 8:30 बजेतिर भोजपुर बजार पुगियो, लगभग 8:30देखि 9 बजेतिर बिहान हिँडेर अँध्यारो अँध्यारोमै हिँड्नु पर्थ्यो यहाँबाट, छमछम छमछम गर्दै। ठाउँ ठाउँ डर पनि लाग्थ्यो होइन, अलिकति झम्म रुखहरू भएको ठाउँको बाटोतिर डर पनि लाग्थ्यो। अनि त्यसपछि डराउँदै डराउँदै पनि जानु पऱ्यो होइन, के गर्नु पढ्नै पर्छ भन्ने एउटा मान्यता ममा थियो होइन। र अनि केही सिक्नै पर्छ भनेर, अनि गुरुहरूबाट केही कुरा लिनै पर्छ भनेर है, अनि त्यही भएकोले गर्दा केही दिन भए पनि क्लास लिन जाउँ न भनेर म हिँडेँ। यहाँबाट हिँड्यो, दावा पुग्यो, भोजपुर पुग्यो। अनि जब भोजपुर पुगेपछि त्यो दिन मैले क्लास लिने विचार गरिनँ, किनकि त्यो दिन अब थकाइ लाग्यो एकदमै, आफन्तकोमा बस्ने भइयो। आफन्तकोमा बस्ने पनि अब त्यही त, अब बास चाहिँ मागिन्थ्यो होइन, खानेको कुराहरू टुङ्गो हुँदैन थियो। अब उहाँहरूलाई अब आश गर्ने कुरा पनि भएन, आफूले आफूले तिर्न सक्ने स्थितिहरू पनि कतिपय अवस्थामा भएन। र कतिपय अवस्थामा अब त्यतिकै अब के भन्नु होइन, पानी ततायो खायो अनि गयो क्लास, अनि फेरि आयो। अनि अब खाना पकाउनु भएको रहेछ भने अलिअलि खायो यसो होइन, कहिलेकाहीँ मागेर खाइयो, कहिलेकाहीँ अब आफैले पनि चामल यसो 1-2 रुपियाँ व्यवस्था गरेर चामल किनेर ल पकाइदिनुहोस् है हामीलाई मलाई भनेर चाहिँ पनि भन्यो। अनि त्यसो हुँदाखेरि अब भोलिपल्ट जब दसैँको बिदा सकियो अनि त्यसपछि त्यसको भोलिपल्टबाट कलेज लाग्ने। अनि म जब पुगेर भोलिपल्ट एकदम रेडी भएर क्लास लिन गइयो होइन, क्याम्पस गइयो, कोही साथी भेटिएन, कलेज जाने साथीहरू पनि थिएन। अनि कोही यसो साथीभाइ यसो हेर्छु कोही पनि चिनेको पनि छैन। अब सधैँ गइरहने भए पो होइन, गइराखिने भए पो चिनिन्छ पनि। अनि एकादुई चिनेको साथीहरू सबै गाउँ गइगएका थिएछन् है। अब त्यही अहिले जस्तै अब जो जो दुःख गर्नुहुन्थ्यो उहाँहरू कहिलेकाहीँ पार्ट टाइमले आउने साथीहरू अब पनि आउनु भएको थिएन रहेछ। अनि गएँ म चाहिँ, अनि गइयो क्याम्पसमा कोही पनि छैन, सुनसान छ होइन, एकदमै चकमन्न छ, कता के छ के छ थाहै छैन होइन, कसलाई सोध्ने। अनि बल्ल तल्ल कलेज गएको एउटा उखान जस्तो भयो क्या, नभुक्ने कुकुर भुक्यो भने चितुवा आउँछ भन्ने एउटा उखान छ नि दर्शकबिनहरू। कहिले पनि कलेज नजाने मान्छे, म पहिलोपटक कलेज जाने भएको थिएँ। त्यस बेला अब कलेजै फेरि खुल्ला नखुल्या रहेछ भनौँ न। आकस्मिक क्याम्पसको बैठक बसेर चाहिँ आकस्मिक सूचना जारी गरेर रहेछ। अनि त्यो जारी गरिसकेपछि कलेज चाहिँ बन्द थिएछ होइन, दसैँतिरको बिचको बिदा पनि फेरि पुनः थप गरियो भनेर नोटिस निकाल्या रहेछ। त्यो थाहा भएन होइन, हेर्ने कुरा पनि भएन, अब हेर्ने माध्यमहरू पनि थिएनन् त्यस बेला, अलि फोनहरू पनि कम कमै सुविधा, हामीसँग आफूसँग फोन पनि थिएन। अनि फोन भइहाले तापनि हाम्रो गाउँमा चल्दैन थियो दर्शकबिनहरू। अब यो पछि पछि बिस्तारै अहिले आएर मात्रै अब अलिकति सबै कुराको सुविधा हुँदै गयो होइन, net internet phone net call. त्यस बेला फोन भनेको कतै कतै गाउँको कुनै कुनै भागबाट चल्थ्यो अलिअलि, त्यो पनि राम्रो सुनिँदैन थियो, अनि कसै कसैले मात्रै बोक्थ्यो फोन पनि। अनि त्यति भएपछि अब पछि नोटिस थाहा पाएपछि म फर्केर आएँ फनक्क। अनि फेरि पुनः कपडा सपडा खोल्यो होइन, अनि आफ्नो झोली टुम्बु बोक्यो, घरतिर आयो। अनि आइयो दर्शकबिनहरू, के गर्नु, बल्ल बल्ल गइएको थियो, दुःख पाइयो, फेरि फर्केर आइयो। यो प्रसङ्गमा मैले तपाईँहरूलाई के भन्न चाहेको भने नि, समयले मान्छेलाई अब समय सापेक्ष चल्न सिक्नु त पर्ने नै हो होइन। त्यो समयअनुसार चल्न जानिएन भने पछि त परिन्छ नि, त्यो पक्का कुरा छ। तर पनि त्यो बेलाको समयमा जुन चाहिँ त्यो कलेजले गर्नुपर्ने काम सही थियो या थिएन होइन, आकस्मिक किन बैठक बसेर किन त्यो बेला बन्द गरियो त कलेजलाई? तपाईँको विद्यार्थीहरू कोही काहीँ साथ त्यस्ता हुन्छन् नि, अब घरको समस्या लिएर पढ्न आउन नसक्ने स्थिति, अनि समय मिलाएर एक दिन भए पनि दुई दिन भए पनि यसो पढौँ न त भन्ने मानसिकता बोकेर आएका हुन्छन्। अनि सूचना जारी गर्दाखेरि अब सबैको पहुँच पुग्ने माध्यमहरू के के थिए त त्यस बेलाको समयमा? त्यो माध्यमहरूबाट उहाँहरूले चाहिँ सूचना सम्प्रेषण गर्नुभएको भएदेखि सायद दुःख पाइँदैन थियो होला। यहाँबाट म भोजपुर भनेको तिम्मादेखि भोजपुर भनेको 7 कोस 6 कोस 7 कोस पर्छ दर्शकबिनहरू, त्यतिको दूरी लामोमा हिँडेर जानुपर्छ पैदल होइन, दुःख गर्नुपर्छ त्यो पनि। अनि अब त्यो कलेजले आकस्मिक बैठक बसेर बिदा गर्नेको रहस्य पनि के थियो होइन, अथवा उनीहरूको कारण के थियो, उनीहरूलाई समस्या के आइलागेको थियो, त्यो पनि बुझ्न पनि पाइएन क्या दर्शकबिनहरू खासमा चाहिँ। अनि फर्केर आइयो, फर्केर आउँदाखेरि बाटोमा त्यस्तै साथीहरू भेट भयो बल्ल है, म जस्तै ठ्याक्क साथीहरू 3 जना आउँदै हुनुहुँदो रहेछ। अनि भोजपुरदेखि वर एउटा बोखिम भन्ने गाउँ छ, बोखिम भन्ने ठाउँ, त्यो ओह्रालो जङ्गलको बाटो ओह्रालो झर्नुपर्छ। त्यो ओह्रालो बाटोमा साथीहरू भेट्यो। अनि तपाईँहरू कहाँ जाने कसो हो भन्दाखेरि अब यस्तो यस्तो ठ्याक्क मेरै कथा व्यथा सेम सुनाउनु भयो उहाँहरूले होइन। मभन्दा अलिकति अगाडि कलेज पुगेर उहाँहरू फर्किनु भएको रहेछ। उहाँहरू चाहिँ ब्याचलर लेभल पढ्दै हुनुहुन्थेछ, सो म चाहिँ इन्टरमिडिएट थिएँ त्यस बेला। अनि उहाँहरूसँग गफ गर्दै आइयो होइन, यो कलेजको लापरवाही हो है, सूचना अगाडि नै सही निर्णय ठोस निर्णय लिएर चाहिँ त्यो बिदाको कामकाजहरू गर्नु पर्थ्यो, अथवा सहग्राहीहरूलाई विद्यार्थीहरूलाई चाहिँ सूचना सही समयमा सही टाइममा दिनु पर्थ्यो। अनि त्यस बेला फेरि यस्तो लहर थियो दर्शकबिनहरू, कलेज क्याम्पस पढ्ने लहर भनेको नि मान्छेले जब एसएलसी गरिसकेपछि यस्तो जोस जाँगरको साथ पढ्थे क्या। अहिले त्यो छैन। अहिलेको भाइ बहिनीहरूमा यसो हेर्छु प्रायःले मोबाइलमै अब सबै कुरा मोबाइलमै झुन्डेको मात्रै देखिन्छ। हुन त मोबाइलमा पढ्दाखेरि अहिले हरेक सुविधा छ दर्शकबिनहरू होइन, खोज्नको लागि के गर्नको लागि। अब एउटा प्रश्न कुनै पनि कुरा समस्या आइलाग्यो भने मोबाइलभित्र सबै संसार छ, सबै संसार छ। हामीले उ बेला किताबको प्रत्येक पाना पल्टाउनु पर्थ्यो, अनि त्यो पनि भेटेन भने डिक्सनरीमा अर्थ खोज्नु पर्थ्यो। अर्थ खोजेर त्यसले के भन्न खोजेको, के माग्न खोजेको, त्यसले के भन्न चाहिँ आशय हो, त्यो कुरासम्म खोज्नु पर्थ्यो। त्यो त्यहाँ पनि भेटेन भने गुरुलाई सोधेरै भए पनि होइन, सर म्यामहरूलाई सोधेरै भए पनि त्यो समस्याको समाधान गर्थ्यौँ। तर अहिले त्यो छैन। अहिले त मोबाइलमा सबै संसार छ, तर त्यो कुरा पढ्दैनन् अहिलेको भाइ बहिनीहरूले। यो कुरा पनि यहाँनिर मैले बिचमा जोड्न चाहेको खासमा चाहिँ। र समय सन्दर्भ, समय सापेक्ष होइन, कसरी हुन्छ अध्ययन, शिक्षा लिने, शिक्षाको माध्यमहरू, आधारहरूलाई त्यसलाई दुरुपयोग नगरिकन लिँदाखेरि त सही सदुपयोग गर्दा त हरेक चिजको सबल पक्ष हुन्छ नि। तर धेरै मान्छेले चाहिँ त्यसलाई सबल पक्षको रूपमा लिनुभन्दा दुर्बल पक्ष अथवा नराम्रो कामकाज र समय वेस्ट गर्ने कामकाजमा धेरैले प्रयोग गरेको देखिन्छ मोबाइल फोनलाई है। अनि ऊ बेला यस्तो कलेज पढ्ने लहर थियो, त्यो लहरमध्येको एकजना म पनि पर्छु दर्शकवृन्दहरू। अनि यति घोरिएर पढ्नु पर्थ्यो पुस्तक, यति गहिरिएर पढ्नु पर्थ्यो होइन। अनि कलेजमा जो जो पुग्थे उहाँहरू एक खालको विद्वान जस्तो देखिन्थ्यो विद्यार्थीहरू पनि, र शिक्षक गुरुहरू त हुनुहुन्थ्यो, उहाँहरू त महाविद्वान, विद्वानको नि महाविद्वान जस्तो लाग्थ्यो क्या त्यो बेला। र अहिले आएर हेर्नु शिक्षा प्रणाली, शिक्षा पद्धति कहाँ पुग्यो त। तपाईँको मास्टर्स डिग्री गर्ने मान्छेहरूको के काम भनेर चाहिँ अब व्याख्या विश्लेषण गर्न थालिसकिएको छ। त्योभन्दा त खाडीमा जानेले नै रमाएको छ, कमाएको छ, जमाएको छ, देखाएको छ, होस्टे भैँसी गरेको छ भन्ने कुरा। अब एकाध मान्छेहरूले केही गर्न नसकेको देख्दाखेरि फर्मल एजुकेसन अहिलेको सर्टिफिकेट एउटा चाहिँ त्यो पन्नामा मात्रै सीमित भएको छ होइन। त्यो हुनुमा कसको दोष त? राज्यले समस्या समाधान गर्न नसकेका हो, या उचित जनशक्ति उत्पादन गर्न नसकेका हो, या अहिलेको जेनेरेसनले ठ्याक्क त्यो मिड पोइन्टलाई अब के गर्नु, मिड पोइन्टलाई, टार्गेट पोइन्टलाई मिड पोइन्टमा अब चेन्ज गर्न नसकेका हुन्। यही कुरा छलफल गर्ने बाँकी छ भन्दै अब मैले यो सानो कुरा यहाँनिर थोरै बोल्न चाहेको थिएँ। ब्याकग्राउन्डमा हाम्रो नुलाम्बुङ छ यहाँनिर, आउँदैन नि अब चाहिँ खेल्दै थिएँ होइन। अनि यो थोरै कुरा मैले तपाईँलाई सेयर गर्न चाहेको थिएँ। नुलाम्बुङ आइ गरिदियो, सेयर गर्न चाहेको थिएँ। अनि म चाहिँ यहाँनिर अब थोरै भिडियो यो मेरो आफ्नो पोइन्ट अफ भ्यू प्रस्तुत गर्दै यहाँनिर एउटा चित्र बुन्दैछु क्या, यो चित्र बुन्दैछु होइन। यो पार्टको भिडियोहरू चाहिँ सकिला राई युट्युब च्यानलबाट सबै आउँछ। नुलाम्बुङसँग यहाँ काम गर्दै थिएँ। यति भन्दै अब मैले छोटो रूपमा यो भिडियो मैले थोरै प्रस्तुत गर्न चाहेको थिएँ होइन। त्यो बेलाको समस्या, समयको कुरा अनि त्यो समस्यालाई कसरी समाधान गरिनु पर्थ्यो होइन, मलाई कमेन्टमा लेखिदिनु नै अनुरोध छ। र वर्तमान परिप्रेक्ष्यमा ऊ बेलाको शिक्षा पद्धतिसँग दाँच्दाखेरि अहिलेको शिक्षा गुणस्तरीय हुन नसक्नुको कारणहरू के होला नि त? तपाईँहरूले यो कुरालाई पनि मलाई थोरै थोरै कमेन्टमा लेखिदिनु भयो भने आगामी दिनहरूमा यही विषय, यही टपिकलाई म आधार मानेर म अर्को भिडियो बनाउने छु भन्दै आजलाई चाहिँ छोटो मिठो बाई बाई हुन चाहन्छु है।